बहुदलीय व्यवस्था मुलुकमा आएपछिको अवस्था हेर्ने हो भने 36 वर्षको यो अन्तरालमा सुकुम्बासी समस्या समाधान गर्नका लागि चाहिँ 19वटा आयोग बनेको देखिन्छ। यी आयोगले बिचमा कामहरू धेरै गरेको पनि देखिन्छ। तथापि पनि अब सुकुम्बासी समस्या हल गर्नभन्दा पनि अझ यो क्रम चाहिँ झाँगिएको जस्तो देखिन्छ। तर बालेन्द्र सरकारले जुन खालको पछिल्लो समय चाहिँ राजधानी काठमाडौँमै चाहिँ सुकुम्बासी बस्ती खाली गराउने अभियान सञ्चालन गरेका छ, यो सरकारी अभियान, त्यसको दृश्यहरू विगतका सरकारले गरेको भन्दा फरक देखिन्छ। किनभने सुकुम्बासी समस्या हल गर्न भन्दै विभिन्न समयमा चाहिँ घर टहरा भत्काउनका लागि चाहिँ सरकारी टोली पुग्ने गर्दथ्यो र सरकारी टोलीमाथि चाहिँ सुकुम्बासीहरूले आक्रमण गर्ने अथवा ढुङ्गामुढा गर्ने र एक प्रकारको तनावको स्थिति सिर्जना हुन्थ्यो। तर यो चोटिको दृश्य त्यस्तो देखिएन। दृश्य हेर्दाखेरि के लाग्छ भने यसचोटि चाहिँ पक्कै पनि स्वार्थपूर्ण तरिकाले ती बस्तीहरू चाहिँ खाली गरेको देखिन्छ। खास गरी अब हामीले भन्ने हो भने अहिले पनि आज पनि सुकुम्बासी बस्तीहरू खाली गर्ने क्रम अगाडि बढिरहेको छ र अहिलेसम्म काठमाडौँका 3 ठाउँमा रहेका बस्तीहरू चाहिँ खाली गराइएको छ र आजको दिन पनि भक्तपुर एरियामा चाहिँ सुकुम्बासी बस्तीको घर टहरा हटाउने काम चाहिँ सुरु भइसकेको छ र अहिले यो क्रम पनि जारी छ। खास गरी अब काठमाडौँ उपत्यका विकास प्राधिकरणका अनुसार काठमाडौँमा चाहिँ ठुलो सङ्ख्यामा सुकुम्बासी परिवार बस्दै आएका छन्। तथ्याङ्कलाई नै आधार हेर्ने अथवा सरकारी तथ्याङ्कलाई नै आधार मान्ने हो भने पनि थापाथली क्षेत्रमा मात्रै 143 परिवार, गौरी गाउँमा 162 परिवार, गोठाटारमा 77 परिवार, शान्तिनगरमा 476 परिवार र मनोहरा टोलमा 13 परिवार सुकुम्बासी गरी कुल 871 परिवार चाहिँ सुकुम्बासी सो क्षेत्रमा बस्दै आएका थिए राजधानीका विभिन्न क्षेत्रमा। र उनीहरू अन्तर्गत चाहिँ जसरी उनीहरूलाई चाहिँ त्यहाँबाट विस्थापित गरिएको छ, विस्थापित गरिएका 224 घर परिवार चाहिँ अहिले सरकारको सम्पर्कमा पुगेका छन् र उनीहरूलाई तत्कालका लागि होटलमा बसोबास र खानाको व्यवस्था समेत मिलाइएको छ। सरकारी अभियानलाई राजधानी मात्रै होइन, राजधानी बाहिरका क्षेत्रहरूमा पनि अब चाँडै नै लाने सरकारी तयारी छ। यो अभियानले चाहिँ एकतिर सार्वजनिक जग्गाको संरक्षण गर्नेतर्फ सरकार देखिन्छ भने अर्कोतर्फ सुकुम्बासीहरूलाई दीर्घकालीन रूपमा व्यवस्थापन गर्ने तयारीमा सरकार देखिन्छ। सरकारको यो कदम कतिको प्रभावकारी हुन्छ र सुकुम्बासीको स्थायी समाधान कहिले आउला, यी प्रश्न अझै खुल्न सकेको छैन। तपाईँलाई के लाग्छ, यो अभियान सही हो कि अन्य विकल्प खोजिनुपर्छ? आफ्नो विचार कमेन्टमा प्रकट गर्नुहोला।